यो नेपालको यस्तो ठाउँ हो जहाँ अनेक थरी मानिसहरू बसोबास गर्छन्। ती अनेक थरीका मानिसहरूमध्ये चार केटा अनि तीन केटी स्कुलदेखिकै मिल्ने साथी हुन्छन्। तिनीहरूकै कथा हो यो भाग्य। कतै यो कथा तपाईंहरूको कथासँग त मिलेन? यदि मिल्यो भने मेरो कथा सम्झेर हेरिदिनु होला है।
ओए मनोज, आज त हामी भट्टी जाने होइन र?
जानु र, मसँग त 1 रुपियाँ पनि छैन। फेरि उधारो खाम भने पहिलाको पैसा तिरेको छैन।
म भएपछि तँलाई के को चिन्ता, म खुवाइहाल्छु नि।
ल जाउँ न त त्यसो भए।
ल त केटा हो, अहिलेलाई हामी चाहिँ गयौँ। अब तिमीहरूलाई जाउँ भन्यो भने तिमीहरू जाँड नखाने पार्टी पर्यो।
ल ल जाऊ न तिमीहरू जाने भए।
ल जाउँ मनोज।
जाऊँ त जाउँ।
होइन प्रेम, तँलाई आजभोलि के भएको छ? अघि नैदेखि आफ्नै पारामा छस्।
त्यस्तो केही भएको छैन यार।
तँ झुटो नबोल यार, तँ त मेरो स्कुल पढ्दादेखिको साथी, तँलाई मैले राम्रोसँग चिनेको छु। बरु छिटो भन् त, तँलाई के भएको छ आजभोलि?
सागर, तँलाई त थाहा छ नि, म रोशनीलाई धेरै माया गर्छु। तर
तर के प्रेम?
तर मबाट उनी टाढा हुँदैछ।
होइन यार, तँ यो के भन्दैछस्?
हो सागर, हिजोको दिनमा पानी बिनाको माछी जस्तै थियो, तर एक्कासी के भयो के भयो, म त केही बुझ्नै सकिरहेको छैन।
तँ चिन्ता नगर प्रेम, तँ यहाँ बस्दै गर, म तुरुन्त गएर रोशनीलाई पठाइदिन्छु र वास्तविकता के रहेछ बुझ। म अहिले जान्छु। काका।
ए बाबु।
अनि काका कस्तो छ? सन्चै हुनुहुन्छ?
सन्चै छु बाबु। अनि तिमीलाई नि?
मलाई पनि एकदम ठिक छ काका। अनि रोशनी कहाँ छ नि?
रोशनी घरमै छ बाबु। किन र, केही काम थियो कि?
हजुर काका, थोरै काम थियो।
त्यसो भए यहाँ बस्दै गर बाबु, म बोलाएर ल्याइहाल्छु।
होइन काका, तपाईँलाई के दुःख, म घरमै गइहाल्छु नि।
ए हुन्छ बाबु, हुन्छ।
ल काका, म जान्छु है।
ल बाबु ल। होइन, आज फेरि मेरो छोरीसँग के काम परेछ सागर बाबुको?
रोशनी।
सागर, आऊ न, बस।
अनि के छ तिम्रो खबर?
खबर सबरको कुरा पछि गरौँला, मलाई एउटा कुराको जवाफ देऊ त।
के कुरा?
तिमी प्रेमबाट किन टाढा हुँदैछौ? त्यो पागल हुन लागिसक्यो।
सागर, तिमी प्रेमलाई सम्झाऊ, म आजबाट उसलाई माया गर्दिनँ।
रोशनी, तिमीले यो के भनेको? त्यसो भए आजसम्म तिमीले प्रेमलाई झुटो माया गरेको थियौ?
हो सागर, आजसम्म मैले उसलाई झुटो नै माया गरिरहेकी थिएँ।
वाह रोशनी वाह, तिमी जस्तो साथी पाएकोमा मलाई पनि खुसी लागेको छ। यदि कुनै दिन प्रेमलाई अलिकति पनि माया गर्थ्यौ भने परको चौतारामा गएर भेट्न जाऊ, होइन भने मेरो भन्नु केही पनि छैन।
बाबु जान लागेको?
हजुर काका, जान लागेको, जान्छु है।
ल बाबु ल।
छोरी, तेरो दाइ अहिलेसम्म आइपुगेको छैन?
हजुर। छैन नि बा।
होइन, आजभोलि यसलाई के भएको छ? म त केही बुझ्नै सकिरहेको छैन। एउटा भएको छोरो पनि बिग्रेला भन्ने डर भइसक्यो।
बिग्रेला होइन, बिग्रिसक्यो बा। आज भोलि दाइ किन त्यस्तो भएको थाहा छ तपाईँलाई?
नाइ छोरी, मलाई त थाहा छैन, कसरी त्यस्तो भयो भन त?
यो सब तपाईँले एउटा छोरो भनेर पुलपुल्याएर भएको हो। कति नै दाइलाई र मलाई छुट्याउनुहुन्थ्यो नि।
छोरी, मैले तँ र तेरो दाइमा कहिले चाहिँ भेदभाव गरेको छु र? आखिर तँ पनि मेरै छोरी, त्यो पनि मेरै छोरो। छोरा र छोरीमा मैले कहिले चाहिँ भेदभाव गरेको छु र?
गर्नुभएको छैन। आमालाई मामाहरूबाट आउनु दिन्न, म सब भनिदिन्छु।
ल ल, धेरै कुरा नबटार, बरु भन्न, तेरो दाइलाई किन त्यस्तो भइरहेछ आजभोलि?
अब किन हुनु नि बा, आजभोलि त्यसलाई त्यो दलेको छोरीले मायाजालमा फसाइरहेछ।
त्यो पानी नचल्ने दलेको छोरी?
हो बा।
त्यो दलेको छोरीको यत्रो हिम्मत मेरो छोरोलाई मायाजालमा फसाउने?
त्यही त बा, त्यो हाम्रो दाइसँग बिहे गरेर ठुलो जात बन्न खोजेको होली नि।
ठुलो जात बन्न खोज्दाको परिणाम के हुन्छ त्यसलाई म देखाउँछु। ल छोरी, तँ तरकारी काटेर पकाउँदै गर, म त्यहाँ गाईलाई घाँस पानी गरेर आउँछु है।
ओइ प्रेम, उठ त उठ, हेर त त्यहाँ को आछ, तेरो रोशनी आई। अब के कुरा गर्नुपर्नेछ गर, म चाहिँ गएँ।
रोशनी, मलाई थाहा थियो तिमी मेरो माया लागेर आउँछौ भनेर।
म तिम्रो माया लागेर आएकी होइन काली, तिमीप्रति दया जागेर आएकी हुँ। मैले तिमीलाई कतिचोटि भनिसकेँ यसरी चिन्ता नलिऊ भनेर, किन लिइरहन्छौ बार बार यसरी चिन्ता?
भन्न जस्तो सजिलो कहाँ छ र रोशनी, जति बिर्सु भन्यो झन् उति धेरै याद आउँदो रहेछ।
अब याद गरेर केही पनि हुँदैन काली। अब यो जुनीमा चाहेर पनि हामी एकअर्काको हुन सक्दैनौँ।
तिमी त्यस्तो नभन रोशनी, तिमीलाई त थाहा छ नि, हिजोको दिनमा म समाजसँग लड्दै तिमीलाई कति धेरै माया गरेको थिएँ। आज एक्कासी किन यस्तो कुराहरू गर्दैछौ तिमी?
किन भनेर प्रश्न नगर।
तिम्रो प्रश्नको मेरो कुनै पनि जवाफ छैन। जवाफ यति हो, मेरो बाध्यता।
बाध्यता? कस्तो बाध्यता?
बाध्यता अब कस्तो भन्ने, तिमी ठुलो जातको, म सानो जातको।
रोशनी, मैले तिमीलाई कति भने यो जातको कुरा नगर भनेर। काटे रगत त सबैको रातै त आउँछ नि। मलाई यो जातभातसँग कुनै सरोकार छैन, सरोकार छ त तिम्रो मायाको। प्लिज रोशनी, त्यही भएर मबाट टाढा नभइदेऊ।
सरी काली, तिमीले जति बिन्ती गरे पनि म तिम्रो हुन सक्दिनँ। आजदेखि तिम्रो बाटो अलग र मेरो बाटो अलग।
रोशनी, रोशनी, म तिमीलाई धेरै माया गर्छु के, मलाई छोडेर नजाऊ न।
ओइ केटा, कता हिँडेको?
हामी त सदरमुकाम हिँड्या, तिमीहरू नि?
हामी त भट्टीतिर जान लाग्यो नि हौ।
अनि तैँले त भट्टी जानु छोडेको होइन?
यसले त छोड्ने र जाने भनेको नेपालको प्रधानमन्त्री फेरि जस्तो हो।
त्यो त हो। ल त केटा हो, अहिले हामीलाई ढिलो भइसक्यो, हामी जान्छौँ है।
ल ल, सदरमुकामबाट मलाई पाउरोटी ल्याइदिए है।
ल ल ल्याइदिउँला, अहिले ढिलो भइसक्यो, हामी हिँड्यौँ।
ल ल ल।
रोशनी, आजभोलि तँलाई के भइरहेको छ?
त्यस्तो केही होइन पवित्रा।
तैँले मलाई झुट बोल्दैछेस्। प्रेमलाई पनि तैँले जात मिल्दैन भनेर त आफै टाढो भइस् रे।
हो पवित्रा, पुरा नहुने सपना नदेखेकै राम्रो हो, त्यसैले म ऊबाट टाढा भइदिएँ।
हेर रोशनी, मलाई सबै कुरा गरेको ठिक लाग्छ, तर यो जातको कुरा गरेको मन पर्दैन। प्रेमले तँलाई धेरै माया गर्छ, त्यही भएर प्रेमलाई धोका नदेऊ।
पवित्रा, उसलाई मैले चाहेर पनि धोका दिएको होइन। उसले मलाई जातभातको हिसाबले कहिले पनि भेदभाव गरेन, तर मेरो आफ्नै बाध्यता छ।
बाध्यता? कस्तो बाध्यता?
मलाई ब्लड क्यान्सर भएको छ।
रोशनी, तँ यो के भन्दैछस्?
हो पवित्रा, म केही दिनको पाहुना मात्रै हो, त्यसैले मबाट टाढा भएको।
नरो रोशनी, तँलाई केही पनि हुँदैन। नरु न रोशनी, तँलाई मैले भनिहालेँ त, तँलाई केही पनि हुँदैन।
अब त रुँदा रुँदा आँसु पनि सकिसकेँ।
त धेरै टेन्सन नगर के, बरु जाउँ हिँड हाम्रो घरतिर।
नै, म जाँदिनँ। बरु त मलाई एउटा बाचा गर।
कस्तो बाचा?
मलाई ब्लड क्यान्सर भएको कुरा प्रेमलाई कहिले पनि नभने, तँलाई मेरो कसम। हस् ल, तँ पनि जा, अहिले घरमा करौला है।
हस्, टेन्सन नलिकन बस। हस्।
भाइ नमस्कार।
नमस्कार, बस्नु। आज मेरो घरमा के कति कामले पाल्नुभयो त दाइ?
के कति कामले भन्दा नि, अलिकति सहयोग मागौँ कि भनेर आएको नि भाइ।
कस्तो सहयोग दाइ?
कस्तो सहयोग भने नि भाइ, मेरो छोरीलाई ब्लड क्यान्सर भएको छ, त्यही भएर त्यसको उपचारको लागि अलिकति पैसा चाहिने भयो। तपाईँले ब्याजमा दिनुहुन्छ कि भनेर म आएको।
मैले सके जति त दाइ तपाईँलाई म दिइहाल्छु नि। त्यही माथि तपाईँलाई यति ठुलो समस्या परेको बेला म ब्याज लिन्छु होला त।
तपाईँको जय होस् भाइ।
जय सय केही भन्नु पर्दैन दाइ। ल म भोलितिर पैसा जम्मा गरेर राखिदिन्छु, बिहानै लिन आउनु है।
हस् भाइ, म अहिले लाग्छु।
हस् दाइ हस्।
बासु भाइ, मलाई यसरी किन आँखा तर्नु भएको?
आकाश र धरतीको कहिले मिलन भएको देखाछस्?
छैन हजुर, तर एक्कासी मसँग यस्तो प्रश्न किन गर्नुभयो?
किन गर्नु नि? तेरो छोरीले मेरो छोरोसँग माया प्रेम गरेको छ रे। तेरो औकात के हो तेरो छोरीलाई बताइनस्?
बासु भाइ, मेरो छोरीलाई सिकाउनु पर्ने कुरा सबै सिकाएको छु, बिन्ती छ, तर यो औकातको कुरा नगर्नुहोस्।
यो त मलाई पो सिकाउँदो रहेछ।
भाइ,
मलाई पाठ सिकाउँछस्?
बाबा, मलाई माफ गरिदिनुहोस्। मलाई थाहा छ म छिट्टै मर्छु। तपाईँलाई धेरै दुःख दिएर धरतीको बोझ भएर बस्नुभन्दा म यही सलको पासो लगाएर अहिले मरिदिन्छु।